नमस्कार, कार्यक्रम समय सन्दर्भमा कार्यक्रमको साथमा छु म प्रकाश खनाल। आज हामी समय सन्दर्भमा साहित्यको बारेमा कुराकानी गर्दैछौँ, समसामयिक कुराकानी गर्दैछौँ। नेपालको साहित्यमा के कस्ता विषयवस्तुहरू आएका छन् त्यसको बारेमा हामीसँग एकजना अतिथि आउनुभएको छ, नित्यानन्द पाण्डे। उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
म बाणगंगा साहित्यिक प्रतिष्ठानको अध्यक्षमा अहिले म छु र साहित्यिक क्रियाकलापहरू संस्थाको माध्यमबाट गर्दै आएको छु।
बाणगंगा साहित्यिक प्रतिष्ठानको अध्यक्षको हैसियतले तपाईँ साहित्यको क्षेत्रमा अहिले यो कपिलवस्तु क्षेत्रमा के कस्ता क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ?
कपिलवस्तु जिल्ला बौद्ध बुद्धको जन्मस्थल, दुईवटा दार्शनिक जन्माउने जिल्ला जहाँ कपिल मुनिको जन्म भयो, कपिल मुनिले साधना गरेको ठाउँ, भगवान गौतम बुद्धले को जन्म भएको जिल्ला, राजधानी जिल्ला। यस्तो दुईवटा दार्शनिक संसारमा जन्माउने एउटै जिल्ला खोज्नु पर्यो भने कपिलवस्तु जिल्ला नै छ। कपिलवस्तु जिल्लामा भगवान गौतम बुद्ध र कपिल मुनिको जन्म भएको छ। यो जिल्ला दार्शनिक हिसाबले महत्त्वपूर्ण जिल्ला मानिन्छ। यो प्राचीन हिसाबले पनि कपिलवस्तु जिल्लाको साहित्य बौद्ध साहित्यदेखि अहिलेसम्म विभिन्न साहित्यिक कृतिहरू भएको जिल्ला नै पर्दछ। यद्यपि यो पछिल्लो समयमा आउँदाखेरि कपिलवस्तु जिल्ला अलि पछाडि परेको जस्तो महसुस हुने गर्दछ। कपिलवस्तु जिल्लामा भवानी भिक्षुको साहित्य, नेपाली साहित्य अगाडि बढेको थियो। त्यसपछि लाटो साथी पनि हाम्रो कपिलवस्तु जिल्लाको पुरानो साहित्यकार नै हुनुहुन्छ। मैले गुल्मी जिल्लाबाट साहित्यिक यात्रा सुरु गर्दा 35 सालमा मैले मरौपुराण खण्डकाव्य लेखेको थिएँ। 27 सालमा लाटो साथीज्यूले लेख्नुभएको थियो काव्यहरू। त्यस्तै हरिराज शर्माद्वारा लिखित काव्यहरू, मेरै 66 सालमा गन्तव्य बिन्दु कविता सङ्ग्रह, ऋषिराम कणेलद्वारा लिखित काव्यहरू, पुनाराम गिरी, आत्माराम आचार्य, अर्जुन सर, हरि पगेनी, भावुक जस्ता साहित्यकारहरूले कलम चलाउँदै आउनुभएको छ। र म 36 सालमा गुल्मीबाट बसाइ सरेर कपिलवस्तु जिल्लातिर आएँ। यहाँ आइसकेपछि मेरो पेसागत कारणले गर्दाखेरि मैले साहित्यमा त्यति अगाडि बढ्न म सकिरहेको त थिइनँ। यद्यपि केही समय व्यतीत भएर गइसकेपछि पछि 60-61तिर हामीले बाणगंगा साहित्यिक प्रतिष्ठान स्थापना गऱ्यौँ। यो प्रतिष्ठान कपिलवस्तु जिल्लाको हालको बाणगंगा नवा वार्ड नम्बर 8 मा पर्दछ। यो संस्था खोलेदेखि हामीले एउटा साहित्य सुधा अङ्क प्रकाशित गरेका छौँ 63 सालमा। बीचमा केही समय रोकिएर अहिले 2074 सालमा साहित्य सुधा दोस्रो अङ्क पनि विमोचन गरिसकेका छौँ। विभिन्न साहित्यिक क्रियाकलापहरू गर्दै आए।
तपाईँले धेरै पुस्तकहरू पनि लेखे भन्नुभयो, साहित्यिक यो प्रतिष्ठानहरूमा रहेर काम पनि गर्नुभएको छ। अब तपाईँको विचारमा यो साहित्य भनेको के हो जस्तो लागिरहेको छ त?
साहित्य भनेको मानव जातिको एउटा सभ्यता हो र मानव जातिलाई सुसंस्कृत बनाउने, असल बनाउने, असल चरित्र निर्माण गर्ने, समाजलाई सुधार गर्ने एउटा सशक्त माध्यम साहित्य हो। साहित्यले राजनीति मात्र नभएर सामाजिक, बौद्धिक क्षेत्रमा मान्छेलाई सुसंस्कृत बनाउँदै अगाडि लैजाने काम गर्छ भन्ने मैले ठानेको छु।
अहिले विगतमा भन्दा साहित्य अलिक खस्किएको छ भन्नेहरू पनि देखिन्छ। के तपाईँको विचारमा साँच्चै साहित्यको क्षेत्र नेपालमा खस्किएकै हो त?
साहित्य वास्तवमा साहित्यले दर्शनको भूमिका निर्वाह गर्दै आएको इतिहास हामीले पाउँछौँ। धर्मको रूप स्थापना भइसकेपछि धर्मको संरक्षण गर्नका निम्ति साहित्य सिर्जना भयो प्राचीन समयदेखि, र राजनीतिले साहित्यलाई माध्यम बनाएर अगाडि बढ्छ भन्ने विचारहरू पनि छन्। साहित्यले राजनीतिको नेतृत्व गर्छ भन्ने विचारहरू पनि छन्। यद्यपि राजनीति भने पनि धर्म भने पनि यथार्थमा समाजलाई डोर्याउने जुन मार्गदर्शन हो, त्यो मार्गदर्शनलाई परिपोषण गर्ने कार्य साहित्यले गर्दछ। र पहिलेका पुराना साहित्यहरूभन्दा अहिले साहित्यिक कृतिहरू अलि दर्शनमा माझिन नसकेका जस्तो अनुभूति अहिले मलाई हुन्छ। र अहिले छोटा छोटा साहित्यहरू अहिले निस्कन्छन्। ठुला ठुला दर्शन दिन सक्ने अथवा समाजलाई डोराउन सक्ने, मार्गदर्शन गर्न सक्ने किसिमका साहित्यहरू अलि कम हुँदै गएको हो कि जस्तो अनुभूति मलाई अहिले भइरहेको छ।
अहिले बजारमा साहित्यका धेरै विधाहरूमध्ये गजल अनि कविता, हाइकु मध्ये तपाईँको विचारमा कुन विधाले समाज परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जस्तो लाग्छ?
समाजमा अब यो गजल प्रेयसीहरूको बीचमा विचार आदान प्रदान गर्ने एउटा मधुर साहित्य हो। यसले छोटो छोटो कुराहरूलाई प्रस्फुटित गर्न सक्छ। अब हाइकु भनेको छोटो समयमा छोटा शब्दमा धेरै कुरा बुझाउन सक्ने भावहरू बुझाउँछ। यद्यपि मलाई लाग्छ साहित्य लामो दर्शन दिएर मान्छेलाई गम्भीर बनाएर धेरै कुराहरू बुझाएर मान्छेलाई सुसंस्कृत बनाउनको निम्ति महाकाव्यहरू, उपन्यासहरू, कथाहरू, नाटकहरू यसले बढी प्रभाव पार्छ भन्ने मलाई लाग्छ।
यो साहित्यलाई अगाडि बढाउनका लागि, साहित्यको माध्यमबाट समाज परिवर्तन गर्नका लागि आउँदा दिनहरूमा नेपालमा अथवा यो कपिलवस्तु जिल्लामा रहेर तपाईँले के गर्ने योजना बनाइरहनु भएको छ?
हामीले नयाँ नयाँ रचनाकारहरूलाई प्रेरणा दिने, रचनाकारहरूका रचनाहरूलाई छपाउने, प्रकाशित गर्ने र साहित्य गोष्ठीहरूको आयोजना गरेर विचारहरूलाई अगाडि बढाउने, खोजमूलक कार्यहरू पनि गर्ने र अहिलेको परिप्रेक्ष्यमा जाति जनजातिहरूका भाषा भाषीहरूका साहित्यहरूलाई पनि खोज गर्ने र विभिन्न जाति जनजातिहरूका बीचमा रहेको साहित्यलाई समेत उजागर गर्दै अगाडि ल्याउने र नेपाली भाषाको पनि विकास गर्दै अगाडि जाने र प्रतिभाहरूलाई प्रस्फुटन गराउनको निम्ति उत्प्रेरित गर्ने कार्य गर्ने योजना छ।
कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ अहिले हाम्रो समसामयिक समाजमा रहेका युवाहरूलाई साहित्यतर्फ लाग्नको लागि अथवा साहित्यको बारेमा अगाडि बढ्नको लागि के कस्तो कुराहरू भन्न चाहनुहुन्छ, कार्यक्रमको अन्तमा भन्न सक्नुहुन्छ?
युवाहरूले सबभन्दा पहिलो कुरा आफ्नो आचरणलाई ठिक ढङ्गमा हिँडाउन सक्नुपर्दछ र आफू एउटा व्यक्ति असल व्यक्ति तयार हुँदा राष्ट्रको लागि ठुलो फाइदा हुन्छ। त्यस्तो असल व्यक्ति बन्नको निम्ति असल व्यक्तिहरूका लिस्टमा आफ्नो नाम सबभन्दा माथि रहोस् भन्ने भाव अहिलेका युवाहरूले लिनुपर्दछ र देशमा भएका विसङ्गति विकृतिहरूको विरुद्ध लड्न सक्नुपर्दछ र सदैव आफ्नो राष्ट्रलाई हृदयभित्र राखेर आफ्नो पाइलाहरू अगाडि बढाउनुपर्छ भन्ने मैले सल्लाह दिन चाहन्छु।
धन्यवाद, कार्यक्रममा आउनुभयो।
धन्यवाद।
धन्यवाद।